नमस्कार यहाँहरू सम्पूर्णमा। अहिले पशुपतिमा एउटा नयाँ चर्चा चलिरहेको छ। यो हेर्नुहोस् त, पशुपतिमा यसरी लास जलाइरहेको अवस्था हो र पशुपतिमा एकातिर आफ्ना मान्छेहरूको मृत्यु भएको छ, आफन्तहरू रुवाबास गरिरहेका छन् र लास जल्दै गरेको अवस्था छ र ती रुवाबास गरेकाहरूलाई फकाउँदै फुलाउँदै छोराछोरीहरूलाई आफन्तजनहरू छन् भने अर्कोतिर त्यो जलिरहेको लासबाट कसरी मासुको टुक्राहरू झिकेर लुकाएर लान सकिन्छ भनेर त्यहाँ मान्छे प्रयास गरिरहेका हुने रहेछन् र जसले त्यहाँ लास जलाइरहेको छ त्यही मान्छेले बट्टामा मासुको डल्ला झिकेर चोक्टाहरू झिकेर हालिरहेको छ र अर्को सहयोगीलाई दिन्छ र सहयोगीले उता लगेर एउटा जोगीलाई दिइरहेको हुन्छन्। यो दृश्य देखेपछि त्यहाँ आफन्तहरू दङ्ग पर्छन्, के गरेको कसो गरेको भनेर सोधखोज गरिरहेका हुन्छन्। त्यसरी सोधखोज गर्दा केही होइन केही होइन, हड्डीको टुक्रा राखेको र खरानी राखेको भनेर त्यहाँ जलाउने मान्छेहरूले भनिरहेका हुन्छन्। के आजकल मान्छेको लासमाथि पनि व्यवसाय र व्यापार हुन लागेको हो? हिन्दू संस्कारमा त आफ्ना आफन्तहरू बित्दा आफ्ना परिवारहरू भावविह्वल भइरहेका हुन्छन् र अलाप विलाप गरिरहेका हुन्छन्, यो पीडामा भइरहेका हुन्छन् र मान्छेको आँखा छलेर त्यो मासु, त्यो डढिरहेको मासु के गर्न लगिन्छ? त्यो हजुरहरू कसैलाई जानकारी छ भने हामीलाई पनि जानकारी गराउनुहोला। त्यसको बारेमा धर्म गर्नको लागि पशुपतिनाथमा आएर मान्छेहरूले शरण परेर हाम्रा सबै समस्याहरू हल हुन्, भगवान् यस्तो नहुन्, रोग व्याधि नलाओस् र के पाप कटन होस् भनेर प्रार्थना गरिरहेका हुन्छन्। यस्तो पवित्र ठाउँमा आएर पनि के मासुमाथि यसरी व्यापार हुन्छ मान्छेको मरिसकेपछि? के हजुरहरू कसैलाई जानकारी छ? अब यो अहिले उहाँको आफन्तहरूले देखेको भएर चर्चा आयो, अझै के कुरा भइरहेछ भने यो कसरी कहाँ लैयो भन्दा उसले 500 रुपियाँ दियो, 400 मलाई दियो, 100 सहयोगीलाई दियो भनेर पनि भनिरहेको छ, भनिरहेको त्यहाँ सामाजिक सञ्जालमा सुनिन्छ। के कुनै तन्त्र मन्त्र साधना गर्नलाई त्यसरी मान्छेको जलिरहेको लासबाट टुक्रा झिकेर लैन्छ अथवा हड्डी लगेर पनि साधना गरिन्छ कि मासुकै चोक्टा लगेको देखेँ भनेर यहाँ भनिराख्नुभएको छ। कौशला प्रहरीमा मैले निवेदन पनि दिएँ भनेर उहाँको आफन्तले भनिरहनु भएको छ। के यस्तो त्यो मासु लगेर के गरिन्छ होला? हाम्रो नेपालमा त यस्तो मान्छेको मासु लगेर अब खाने त त्यस्तो प्रचलन छैन। हामी नेपालीहरूले त मरेको जनावरको मासु पनि खाँदैनौँ भने मान्छेको मासु के गरिन्छ होला? यो एकदम तपाईँ हामीको कौतूहलको विषय हो र यो के गरिएको होला र किन त्यसरी बेचिएको होला? अझ त्यहाँ त्यो लास पोलिरहेको एकजना दाइले त भन्नुभएको छ, उहाँले मलाई 400 रुपियाँ दिनुभयो र सहयोगीलाई 100 दिनुभयो, 500 रुपियाँ मात्रै हो लिएको त्यो जोगीबाट भनेर भन्नुभएको छ। त्यो मान्छेको मासु लगेर के गरिन्छ? के साँच्चै कलियुग लागेको हो त? पशुपति जस्तो यस्तो पवित्र ठाउँमा पनि यसरी मान्छेको मरेको लासमाथि पनि व्यापार गरिन्छ? अरू अरू कुरामा त व्यापार हुन्छ, व्यवसाय हुन्छ भन्ने सुनेकै थियौँ। हजुरहरूलाई यसको बारेमा केही जानकारी छ भने कमेन्ट गर्नुहोस्। हस्, धन्यवाद, नमस्कार।